गौतमबुद्ध विमानस्थलबाट उडानका लागि मार्चमा सारिएको म्याद नेपाल वायुसेवा निगमलाई लागू नहुने। अरू 3 एयरलाइन्सको उडान मिति सरे पनि नेपाल वायुसेवा निगमले भने पुस 4 गतेदेखि नै अनिवार्य रूपमा मलेसियाको क्वालालम्पुर र कतारको दोहादेखि गौतमबुद्ध विमानस्थलमा सिधा उडान गर्ने। दर्शकवृन्द नमस्कार। मार्च महिनासम्मको लागि एयर अरेबिया, फ्लाइ दुबई र कतार एयरवेजको मिति उडान तालिका सारिए पनि नेपाल वायुसेवा निगमको भने उडान तालिका पुस 4 गते नै हुने पक्का पक्की भइसकेको छ। यसमा तपाईहरू नझुक्किनुहोला। आज हामीहरूले नेपाल वायुसेवा निगमले उडान गरिरहँदा र अरू एयरलाइन्सको किन मिति सारियो, किन मार्च महिनासम्मको लागि पुर्याइयो भन्ने बारेमा चर्चा गर्दैछौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो सामग्री अन्तिमसम्म हेरिदिनु होला, तब मात्र तपाईहरूले सबै कुरा बुझ्न पाउनुहुनेछ। साथै तपाईहरूले यो भिडियो सामग्री कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा त्यो पनि लेखिदिनु होला भन्दै आउनुहोस् ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। नागरिक उड्डयन प्राधिकरणले एक साता अघि भैरहवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडानका लागि स्थगित गरेको समय सीमा नेपाल वायुसेवा निगमलाई लागू नहुने बताएको छ। प्राधिकरणले मंगलबार निगमलाई पत्र जारी गर्दै यो स्थगित मिति निगमका लागि बाध्यकारी नहुने जनाएको हो। निगमले अगाडि नै सेड्युल पेश गरिसकेका कारण भैरहवाबाटै क्वालालम्पुर उडान गर्न सक्ने प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले बताएका छन्। नेपाल वायुसेवा निगमले 19 डिसेम्बरबाटै भैरहवाबाट उडान गर्ने तयारी तीव्र पारिरहेको छ। भैरहवामा कम्तीमा एउटा उडान गर्ने गरी यो निर्देशन जारी गरिएको हो। उनले भने अन्तर्राष्ट्रिय वायुसेवालाई मार्चबाट उडान गर्न निर्देशन दिए पनि यसअघि नै निगमले सेड्युल स्वीकृति लिइसकेको थियो। गत डिसेम्बरमा मार्चबाट उडान निर्देशन दिए पनि इच्छुक वायुसेवाले यसअघि नै भैरहवाबाट उडान सञ्चालन गर्न सक्ने जानकारी दिएको छ। भैरहवाबाट मलेसिया र कतार उडान गर्ने व्यावसायिक उडान योजना बनाएको निगमले हालसम्म यी दुवै मुलुकबाट स्वीकृति पाइ नसकेको बताइएको छ। उडान स्वीकृति पाएको एक सातापछि मात्र टिकट बिक्री सुरु गर्ने योजना बनाएको निगमले प्राधिकरणको पछिल्लो समय जारी गरेको निर्णयप्रति आपत्ति जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग मर्मतको समय पछाडि सारिएपछि गत डिसेम्बर 5मा प्राधिकरणले अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीलाई जारी गरेको मिति डिसेम्बर 16 देखि स्थगित गर्दै मार्चमा स्थानान्तरण गरेको थियो। यता काठमाडौँबाट दैनिक 3 भन्दा बढी उडान गरिरहेका एयर अरेबिया, फ्लाइ दुबई, कतार एयरवेजको भने उडान गौतमबुद्ध विमानस्थलबाट मार्च महिनासम्मको लागि सारिएको छ। दर्शकवृन्द, तपाईहरू नझुक्किनुहोला। अरू एयरलाइन्सको उडानको मिति सरे पनि नेपाल वायुसेवा निगमको भने मिति सरेको छैन। नेपाल वायुसेवा निगमले पुस 4 गतेदेखि उडान गर्ने पक्का पक्की नै भइसकेको छ। नेपालको सरकारी कामचलाउ सरकार हो। पछि नेपाल वायुसेवा निगमको पनि उडान तालिका सार्न सक्छ या सक्दैन त्यो उसको हातको जिम्मा हो। तर नेपाल वायुसेवा निगमले लगभग पुस 4 गतेदेखि उडान गर्ने भने पक्का पक्की नै भइसकेको छ। यसमा तपाईहरू नझुक्किनुहोला। त्रिभुवन विमानस्थलको धावन मार्ग डिसेम्बरबाटै मर्मत सम्भार गर्ने भनिएको थियो, तर धावन मार्गको कामका लागि स्पेनिस कम्पनी सान्जोसेको निर्माण सामग्री हटाउन नसक्दा समय सारिएको प्राधिकरणले जनाएको छ। धावन मार्ग मर्मतको पूर्व निर्धारित योजना पछाडि सारेसँगै प्राधिकरणले अक्टोबरबाट लागू हुने गरी कटौती भएको नेपाल वायुसेवा निगमको नियमित उडान तालिका फुकुवा पनि गरिसकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने नेपाल वायुसेवा निगमको 14वटा उडान कटौतीमा परेको थियो। डिसेम्बर 19बाट लागू हुने गरी फुकुवा गरिएको प्रवक्ता निरौलाले जानकारी दिएका छन्। हवस् त, आज हामीहरूले गौतमबुद्ध विमानस्थल सम्बन्धीको नयाँ अपडेट सहित यो भिडियो सामग्री प्रस्तुत गरेका थियौँ। तपाईँलाई यो भिडियो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै मनमा लागेका कुरा कमेन्ट बक्समा पनि छोड्नुहोला भन्दै अहिलेको लागि म मदन पौडेल बिदा हुन्छु। नमस्ते।